Construction Express.
नमस्कार, कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसको यो अर्को अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अजय बाबु। आजबाट सुरु भएको बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण नेपाली हिन्दू धर्मावलम्बीहरूलाई बडा दशैंको अग्रिम शुभकामना दिन चाहन्छौँ कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसको तर्फबाट। आर्थिक विकासको आधार भौतिक पूर्वाधारको विकास नै हो। यही कुरालाई मध्यनजर गरेर नै कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस प्रसारित हुँदै आएको छ। कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा हामीले निर्माण क्षेत्रसँग सम्बन्धित विभिन्न सामग्रीहरू तपाईँ प्रस्तुत गर्दै आएका छौँ। अबको प्रस्तुतिमा साताभर भएका कन्स्ट्रक्सन समाचारहरू यहाँको लागि।
एसियाली विकास बैंकले दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहायता सडक सञ्जाल आयोजना कार्यान्वयनका लागि 7 अर्ब 35 करोड सहयोग गर्ने भएको छ। मन्त्री परिषदको बिहिबारको बैठकले एडिबीको सहुलियतपूर्ण ऋण सहयोग स्वीकार्ने निर्णय गर्दै त्यस सम्बन्धी सम्झौतामा सरकारका तर्फबाट अर्थ सचिव वा सहसचिवलाई हस्ताक्षर गर्न अख्तियारी दिएको छ। सरकारले विदेशी ऋण सहायतामा थ्रेसोल्ड सीमा कायम गर्दै नयाँ विकास सहायता नीति डीसीपी 2070 मार्फत वैदेशिक सहायतालाई व्यवस्थित गर्ने योजना अघि सारेको छ। अर्थ मन्त्रालयले तयार पारेको नीतिको मस्यौदामा बढी ब्याजदर तिर्नुपर्ने ऋण हार्ड लोनमा 2 करोड अमेरिकी डलरभन्दा थोरै सहयोग स्वीकार नगर्ने योजना अघि सारेको हो। प्रस्तावित नीतिमा दात्री निकायबाट 50 लाख अमेरिकी डलरभन्दा कम अनुदान पनि सहयोगका रूपमा नलिने र विदेशी परामर्शदाताले कुल बजेटको 10% भन्दा बढी पारिश्रमिक लिन नपाउने व्यवस्था गरिएको छ। सकेसम्म स्थानीय परामर्शदातालाई अवसर दिनुपर्ने र स्थानीय उत्पादनको उपयोगलाई प्रोत्साहन गरिने पनि नीतिमा उल्लेख छ। आर्थिक अनुशासन, ठेक्कापट्टामा पारदर्शिता, समयमै आयोजना निर्माणको ग्यारेन्टी, बारम्बार कर्मचारी सरुवा, सार्वजनिक खरिद प्रक्रियालाई व्यवस्थित बनाउने जस्ता चुनौतीको समाधान गर्न नीतिले महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ। वैदेशिक सहायता नीति 2059ले दात्री निकायको सहायता र उनीहरूसँगको समन्वयलाई व्यवस्थित गर्न नसकेको भन्दै मन्त्रालयले गत आर्थिक वर्षदेखि नयाँ नीति बनाउने गृहकार्य सुरु गरेको हो। दात्री निकायहरूसँग प्रतिक्रिया तथा सल्लाह सुझाव लिएर नीतिको अन्तिम टुङ्गो लगाइने मन्त्रालयले जनाएको छ। प्रस्तावित विकास सहायता नीतिमा वैदेशिक आत्मनिर्भरता घटाउने, कामलाई नतिजामुखी, पारदर्शी र उत्तरदायी बनाउने पनि उल्लेख छ। 556 मेगावाटको राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको मुख्य सुरुङमा देखिएको समस्या समाधान गर्नका लागि स्वतन्त्र अन्तर्राष्ट्रिय विज्ञको टोली आएको छ। आयोजनाको मुख्य सुरुङ डिजाइनमा आएको समस्याबारे सुझाव दिन अन्तर्राष्ट्रिय ख्यातिप्राप्त डाक्टर रिमरको नेतृत्वमा दुईजना विज्ञको टोली आएको हो। कालीगण्डकी, मध्य मस्याङदी लगायतका जलविद्युतको सुरुङमा समस्या आउँदा समेत स्वतन्त्र विज्ञ रिमरलाई नेपाल विद्युत प्राधिकरणले बोलाएको थियो। सुरुङ खन्ने क्रममा कमजोर भूगर्भ देखिएपछि आयोजनाको करिब 3.5 करोड सुरुङ निर्माणको विकल्प खोज्नुपर्ने अवस्था आएको छ। प्रवर्धक माथिल्लो तामाकोशी जलविद्युत लिमिटेडले बोलाएर आएका विज्ञले एक साता अध्ययन गरेर सुझावसहितको प्रतिवेदन दिनेछन्। आयोजनाको सिभिल निर्माण काम गरिरहेको सिनो हाइड्रोले सुरुङ निर्माणको क्रममा समस्या देखिएपछि परामर्शदाताले नर्वेजियन र जर्मन कम्पनी नरकन्सल्ट एएस लालमेर जेबीलाई यसबारे प्रस्ताव राखेको थियो। परामर्शदाताले समेत अहिले बनाइरहेको डिजाइनमा परिवर्तन गर्नुपर्ने प्रस्ताव माथिल्लो तामाकोशी व्यवस्थापनलाई दिएपछि व्यवस्थापनले विदेशी विज्ञ बोलाएको हो। परिवर्तनका बारेमा परामर्शदाताले दुई विकल्प दिइसकेका छन्। यही डिजाइनमा निर्माण गर्दा पानीको चाप धान्न नसकेपछि दुर्घटना हुन सक्ने देखिएपछि डिजाइनको अर्को विकल्प अघि सारिएको हो। अहिलेकै डिजाइन र अर्को डिजाइन दुवैबाट सुरुङ निर्माण गर्न सकिने विकल्प परामर्शदाताले दिएको बताइएको छ। डिजाइन परिवर्तन हुँदा पेन स्टक साङखरदेखि भैँसे अडिटसम्मको 5 किलोमिटर सुरुङमध्ये 3.5 किलोमिटर डिजाइन परिवर्तन हुन्छ। प्रतिवेदन अनुसार अहिलेकै डिजाइनमा काम गर्नुभन्दा डिजाइन परिवर्तन गर्दा सस्तो र समय पनि कम लाग्ने तथा यही डिजाइनमा निर्माण गर्दा सुरुङमा स्टिल राख्नुपर्ने परामर्शदाताको सुझाव छ। सुरुङ डिजाइन परिवर्तन गर्दा 0.3% निर्माण गर्न सकिने परामर्शदाताको सुझाव छ। अन्तर्राष्ट्रिय विज्ञले दुवै विकल्पबारे अध्ययन गरेर एउटा सुझाव दिने र सो सुझावका आधारमा अघि बढ्ने आयोजनाले जनाएको छ। परामर्शदाताले सुरुङको डिजाइन परिवर्तन गर्दा निर्माणको निर्धारित काममा 7 महिना ढिला हुने र 1 अर्ब 20 करोड लागत बढ्ने तथा अहिलेकै डिजाइन अनुसार सुरुङ निर्माण गर्दा करिब 1 अर्ब 80 करोड लाग्ने र समय पनि 15 महिनासम्म लाग्न सक्ने उल्लेख गरेको छ। स्वदेशी लगानीमा निर्माण भएको नेपालको पहिलो ठूलो निर्माणाधीन माथिल्लो तामाकोशीको करिब 52% काम सकिएको छ। आयोजनाको 35 अरब 29 करोड अनुमानित लागत रहेकामा हालसम्म करिब 14 अर्ब खर्च भएको छ। तामाकोशी आयोजनाले सुरुङ परिवर्तन गर्दा समेत पहिलेकै निर्धारित समय 2072 को चैत्रभित्र निर्माण गरिसक्ने आयोजनाको काम द्रुत गतिमा अघि बढाउने जनाएको छ। सरकारले दशैं अगाडि राजधानीका विस्तारित सडकमध्ये 12 किलोमिटरमा कालोपत्र गरिसक्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव एवं काठमाडौँ विस्तारित सडक उच्चस्तरीय अनुगमन समितिका संयोजक कृष्णहरि बास्कोटाको नेतृत्वमा विस्तारित सडकको स्थलगत निरीक्षण टोलीलाई निर्माणमा संलग्न अधिकारीले त्यस्तो जानकारी गराएका हुन्। टोलीले माइतीघर मण्डलादेखि तिनकुनेसम्मको 2.5 किलोमिटर बाटोको काम अति सूक्ष्म गतिमा अघि बढाएकामा असन्तोष व्यक्त गर्दै चाँडो काम सक्न निर्देशन दिएको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका प्रमुख श्याम खरेलले दशैं र तिहारको बीचमा माइतीघर मण्डलादेखि धोबी खोलासम्म कालोपत्र गरिसक्ने र अन्य स्थानमा पनि तीव्र गतिमा मर्मतको काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। टोलीले ज्ञानेश्वरदेखि रातो पुलसम्मको सडक खण्डमा पेटी बन्न बाँकी रहेकामा बास्कोटाले तुरुन्तै पेटी बनाउन वा ठेक्का तोड्न निर्देशन दिनुभयो। लैनचौरदेखि पानीपोखरी, महाराजगञ्ज र गोलफुटार हुँदै बुढा नीलकण्ठ खण्डमा एक महिनाभित्र अन्डरग्राउन्ड केबलिङ गर्ने निर्देशन दिँदै निरीक्षण टोलीले निर्माणको गुणस्तरबारे उजुरीको सम्बोधन गर्न राष्ट्रिय सतर्कता केन्द्रका सचिव माधव रेग्मीलाई आग्रह गरेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँमा 4 किलोमिटर र ललितपुरमा 900 मिटर नयाँ सडक खोलिएको जानकारी गराएको थियो। साथै काठमाडौँ नगरपालिकाबाट 2 किलोमिटर सडक कालोपत्र भइसकेको र असोज 20 गतेभित्र थप 4 किलोमिटर कालोपत्र गरिने जानकारी दिइएको थियो।
कन्स्ट्रक्सन क्षेत्रमा भएका साताभरका विभिन्न गतिविधिहरूको यो सङ्गालोपछि अबको पालो भएको छ व्यावसायिक विश्रामको।
Laptops, desktop computers, printers, projectors, mobiles and tablets, sound systems, accessories and much more, all under one roof. Palen Computer Mall, Putali Sadak, Kathmandu, 4219289, 4219289.
व्यावसायिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी कन्स्ट्रक्सन एक्सप्रेसमा छौँ। नेपाली टेलिभिजन इतिहासमा नै पहिलो पटक कन्स्ट्रक्सन क्षेत्रका गतिविधिहरूलाई मात्र समेटेर तयार पारेको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा अब रिपोर्टको पालो। यो पटक हामीले नेपालको विकास साझेदार एसियाली डेभलपमेन्ट ब्याङ्क एडिबीको बारेमा चर्चा गर्नेछौँ। एडिबीले नेपालको आर्थिक विकासको क्षेत्रमा थुप्रै लगानी गरिरहेको छ। भौतिक पूर्वाधारको विकासमा, सडक निर्माण लगायतका क्षेत्रमा उसले थुप्रै योगदान पुर्याएको छ। एडिबीले के के गरिरहेको छ, भौतिक पूर्वाधारको क्षेत्रमा के के गरिरहेको छ एडिबीले, अबको प्रस्तुतिमा सोही कुराहरू देखाउँदैछौँ यो रिपोर्टमा। नेपाल विश्वको अति कम विकासशील राष्ट्रमा पर्छ। त्यसैगरी आवश्यक लगानीको अभावमा उच्च आर्थिक वृद्धि दर हासिल गर्न नसकेको जगजाहेर नै छ। अस्थिर राजनीतिक अवस्था, भौगोलिक विकटता, भूपरिवेष्टित मुलुक भएका कारण चाहेर पनि उच्चतम द्रुत आर्थिक विकास गर्न समस्या भएको छ। त्यसैगरी ठूला ठूला भौतिक पूर्वाधारको निर्माण नहुनु, आवश्यक संरचनागत विकास नहुनुले पनि नेपालको आर्थिक विकासलाई पछाडि पारेको छ भन्दा फरक पर्दैन। यही विषयलाई मध्यनजर गरेर नेपालमा विभिन्न सहयोगी मित्र राष्ट्र तथा निकट सहयोगी संस्थाहरूले आर्थिक तथा भौतिक सहयोग गरिरहेका छन्। नेपाललाई सबैभन्दा ठूलो सहयोग दिने छिमेकी मुलुक भारत, बेलायत, त्यसैगरी अर्को छिमेकी मुलुकहरू जापान, क्यानाडा, चीन, कोरिया, नेदरल्यान्ड, नर्वे, स्विजरल्यान्ड लगायतका विश्वभरका विभिन्न मुलुकहरूले पनि सहयोग गरिरहेका छन्। त्यसैगरी विश्वभर लगानी र सहयोग गरिरहेका दात्री निकायका सङ्घ संस्थाहरूले पनि आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरिरहेको देखिन्छ। उनीहरूले गरिरहेको सहयोगको समुचित उपयोग र फाइदा लिन सक्नु वा नसक्नु त्यो अर्को पाटो हो। तर पनि।
विभिन्न मुलुक र दात्री निकायहरूले निरन्तर नेपालको विकासका लागि सहयोग भने गरि नै रहेका छन्। नेपाललाई हालको अवस्थामा सहयोग गर्ने दात्री निकाय संस्थाहरू विश्व बैंक, एसियाली विकास bank, JICA, Nordic development fund, DANIDA, USAID, OPEC रहेका छन्। त्यसमध्ये पनि विश्व बैंक र एसियाली विकास बैंक मुख्य दात्री निकाय हुन्। नेपालको सबैभन्दा ठूलो दात्री निकायहरूमध्ये एसियाली विकास बैंक एक हो। एसियाली विकास बैंकले नेपाललाई विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको छ। बैंकले नेपालको ग्रामीण जनजीवनको स्तर उठाउनेदेखि सहरी क्षेत्रको वातावरणीय सुधारको क्षेत्रमा लगानी र सहयोग गर्दै आएको छ। बैंकले नेपाललाई हरेक वर्ष उच्च अङ्कको ऋण लगानी तथा अनुदान प्रदान गर्दै आएको छ। एसियाली विकास बैंक एडिबीले नेपाल सन् 1966मा संस्थापक सदस्यको रूपमा एडिबीसँग आबद्ध भएदेखि नै नेपाल सरकारसँग साझेदारीमा काम गर्दै आएको छ। नेपाल आवासीय नियोगले यसको सहकार्य प्रमुख विकास साझेदारहरूसँग साझा क्षेत्र र विषयगत पहिचानहरू, रणनीतिक एकरूपता र सरकारका आफ्नै विकास सम्बन्धी प्राथमिकताहरूलाई सघाउने कार्यक्रमको कार्यान्वयन जस्ता पक्षहरूका आधारमा अघि बढाएको छ। एडिबीको आवासीय नियोगले राष्ट्रिय साझेदारी रणनीति र वार्षिक राष्ट्रिय कार्यक्रम तयार पार्ने क्रममा अन्य विकास साझेदारहरूसँग निकट समन्वय गर्छ, जसले सहवित्तीय लगानीको अवसर खोज्नुका साथै सरकार, बेलायतको अन्तर्राष्ट्रिय विकास विभाग DFID, Japan अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका र विश्व बैंक लगायतसँग वार्षिक रूपमा आयोजना सहयोग कार्यान्वयन अवस्थाको पुनरावलोकनको अवसर समेत प्रदान गर्छ। एडिबी दाताहरूद्वारा सहयोग प्रदत्त शिक्षा क्षेत्रको क्षेत्रगत समूहको एउटा साझेदार निकाय पनि हो। एडिबीको कार्यगत रणनीति नेपालका लागि राष्ट्रिय साझेदारी रणनीति CPS मा प्रतिबिम्बित छ। यसले फराकिलो दायरामा आधारित समावेशी वृद्धि, सामाजिक विकास, क्षमता अभिवृद्धि र वातावरणीय दिगोपन चाहेको छ। कृषि र प्राकृतिक स्रोत साधन, शिक्षा, ऊर्जा, वित्त, यातायात र सूचना तथा सञ्चार प्रविधि र पानी आपूर्ति तथा अन्य नगर क्षेत्र पूर्वाधार तथा सेवाहरू लगायतका 6 क्षेत्रहरू प्राथमिकतामा राखिएका छन्। एडिबीले गरेका विभिन्न क्षेत्रमध्ये यातायातको विकास र सुधार पनि प्रमुख लगानी तथा सहयोगको क्षेत्रका रूपमा रहँदै आएको छ। यातायात र सञ्चारको क्षेत्रमा सन् 2012मा एडिबीले कुल सहयोग रकमको 22% रकम लगानी गरेको थियो। एडिबीले नेपालको विभिन्न क्षेत्रको यातायातको विकासमा लगानी तथा सहयोग गरिरहेको छ। एडिबीले अहिले पनि नेपालको पहाडी भेग तथा ग्रामीण सडक निर्माण तथा सुधारको काम गरिरहेको छ। अहिले मुख्यतया उत्तरी क्षेत्रको सडक निर्माणमा एडिबीको सहयोग केन्द्रित रहेको सडक विभाग अन्तर्गत एडिबीको आयोजना निर्देशनालयका आयोजना निर्देशक विष्णु ओम बादेले बताउनुभयो।
अब सडकमा विशेष गरी चाहिँ के भनेदेखि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एडिबीले विशेष हात चाहिँ लगाइरहेको छ। तपाईँले जसरी भन्नुभयो अनुसार 30% एबोभ चाहिँ छ। अब रोड ट्रान्सपोर्टमा हेर्दाखेरि चाहिँ एडिबीले विशेष गरी चाहिँ अहिलेको भन्ने हिसाबले हेर्नु भने पूर्वाञ्चलतिर, पूर्वतिर भनौँ न अलिक बढी इन्फाइसिस भन्दा पनि देखिन्छ, उसको कार्यहरू त्यहाँ बढी देखिन्छ। अब पश्चिमतिर पनि नभएको नभएन, सुदूरपश्चिम अलिक कमी देखिन्छ होइन, पश्चिम पनि अलिअलि छ। जस्तै स्टेपको कार्यक्रम, स्टेप भनेको sub regional transport enhancement project हेर्ने हो भनेदेखि बढी चाहिँ पूर्वाञ्चलमा छ, एउटा नेपालगञ्ज कोहलपुर भनेर हामीले चाहिँ मध्यपश्चिममा पनि काम सुरु भइरहेछ। अब जेनरली रोड सेक्टरमा यिनीहरूले खास मतलब चाहिँ बढी चाहिँ उत्तरी भेगभन्दा रिमोट एरियातिर बढी चाहिँ इन्फाइसिस दिएको पनि देखिन्छ। जस्तै मेन कारण के छ भनेदेखि स्टेप प्रोजेक्टको अब्जेक्टिभ हेर्ने हो भनेदेखि उसले के भन्छ भनेदेखि नेपालको बोर्डर एरियादेखि लिएर remote area, north east area चाहिँ को डेभलप गर्ने। डेभलप गर्नलाई के भनेदेखि यसको चाहिँ नेटवर्क कनेक्टिभिटी, नेटवर्क सबै चाहिँ बढाएर होइन, त्यहाँ रोडको डेन्सिटी, रोडको मतलब रोड बनाएर, रोड ट्रान्सपोर्ट बनाएर चाहिँ त्यहाँको मान्छेहरूको चाहिँ जीवनस्तर पनि उकास्ने, अथवा रोड ट्रान्सपोर्ट फेसिलिटिज एक ठाउँमा छ भनेदेखि त्यसले विभिन्न सेक्टरहरू चाहिँ त्यहाँको चाहिँ लाइभलीहुडदेखि लिएर एजुकेसन होइन, उसको चाहिँ जीवनस्तर उकास्ने सबै चिजमा चाहिँ ध्यानपूर्वक पुगोस् भन्ने हिसाबले बाटो बनाउने उसमा चाहिँ उसको चाहिँ विशेष चाहिँ पहल जारी छ।
आयोजना निर्देशक बादेले सरकारको प्राथमिकता र एडिबीको प्राथमिकता दुवैलाई ध्यानमा राखेर विभिन्न क्षेत्रको सडक निर्माणमा ऋण तथा अनुदान दिएको दावी गर्नुभयो। उहाँले एडिबीले मात्र परियोजना निर्माण गर्न नसक्ने भन्दै सरकारसँगको साझेदारीमा विभिन्न फेकको यातायात तथा सडक निर्माण भइरहेको जानकारी दिनुभयो।
सबभन्दा पहिले एडिबीले लगानी गर्ने भन्ने चिज नै उसले पहिले नै फिजिबिलिटी डिटेल गरेर हुन्छ। प्लस चाहिँ के छ भनेदेखि त्यो त पाइपलाइन मतलब त्यो फिजिबिलिटी डिटेल त धेरै गरेर हुन्छ, त्यो मध्ये कुन चाहिँ लिने भन्दाखेरि प्रायोरिटीको लागि चाहिँ हामीसँग पनि छलफल हुन्छ। मतलब प्रायोरिटी कुन चाहिँले दिने, गभर्मेन्टले हामीले कसलाई प्रायोरिटी दिइरहेका छौँ अथवा एडिबीले कुन चाहिँ छ उसले पनि प्रायोरिटाइज गरिरहेका हुन्छन्। उसको रिपोर्टमै फिजिबिलिटी गर्ने बेलामै यो प्रायोरिटी वाइज यो पर्छ है भनेर दिइरहेका हुन्छन्। त्यसमा पनि हाम्रो पनि त्यस्तो केही छ भने हामीले पनि गर्न सक्छौँ भनेर अहिलेसम्म त्यति भइरहेछन्। प्रायोरिटाइज र गभर्मेन्टको मतलब छलफल गर्ने भइरहेछन् त्यो चाहिँ।
एडीबीले दिने सहयोग रकमको उचित सदुपयोग गर्न विभिन्न क्षेत्रबाट अनुगमन तथा निरीक्षण हुने गरेको भन्दै सहयोग रकम दुरुपयोग हुने अवस्था निकै कम रहेको बताउनुभयो। उहाँले सरकारी निकायले निरीक्षण मात्रै गर्ने गरेको भन्दै विभिन्न आयोजनाको अनुगमनका लागि अनुभवी परामर्श संस्थालाई दिइने गरेको समेत स्पष्ट पार्नुभयो। एडीबीले कामको मूल्याङ्कनको आधारमा अन्य थप आयोजनामा लगानी गर्ने गरेको हुँदा अहिले सञ्चालनमा रहेका आयोजनाहरूको उचित र सही मूल्याङ्कन भएमा मात्रै भुक्तानी हुने गरेको बताउनुभयो। सडक निर्माणको आधारमा सामाजिक, शैक्षिक, आर्थिक लगायतका क्षेत्रमा पनि सुधार हुने गरेको छ।
एडीबीको हाम्रो गाइडलाइन्स अथवा चाहिँ प्र्याक्टिस पनि के छ भनेदेखि सबभन्दा पहिला चाहिँ प्रोजेक्ट सुरु हुनुभन्दा अगाडि नै हामी बेसिक इन्डिकेटरहरू चाहिँ बेसलाइन इन्डिकेटरहरू चाहिँ पहिले नै तपाईँले सुन्नुभएको होला, सोसल फ्याक्टरदेखि लिएर सबै फ्याक्टरमा बेसलाइन इन्डिकेटरहरू पहिले डिटर्माइन गरेर आउँछ। त्यो प्रोजेक्ट रनिङ प्लस प्रोजेक्ट सिद्धिएपछि सर्टन पिरियडपछि चाहिँ के भयो त त्यो इन्डिकेटरहरूमा कतिको प्रोग्रेस भयो, अथवा हामीले टार्गेट गरेर हुन्छ कि यो इन्डिकेटरहरू यतिले बढ्छ है भनेर पहिले नै फोरकास्ट गरेर पनि हुन्छ, अथवा चाहिँ कुनै फोरकास्ट गर्न नसकेको चिजहरू यो बढ्छ यो चाहिँ भनेर राखिसकेका हुन्छौँ। अब त्यो इम्प्याक्ट, त्यो चाहिँ हामी इम्प्याक्ट एसेसमेन्टहरू प्रोजेक्ट सिद्धिएपछि इम्प्याक्ट इभ्यालुएसन, इम्प्याक्ट एसेसमेन्ट गर्थ्यौँ। त्यो इम्प्याक्ट इभ्यालुएसन गर्ने बेला हामी थाहा हुन्छ, मतलब भने मतलब यो सेक्टरमा कुन कुन सेक्टरमा कतिले बढ्यो, जस्तै एजुकेसनमा त्यही बाटो बनेर एजुकेसन कति बढ्यो, बाटो बनेर चाहिँ एक्सेस टु the market कति बढ्यो होइन, बाटो बनेर मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड बढ्यो कि बढेन, अथवा त्यसले कति हदसम्म लाइभलीहुड जस्तै कुराहरू जस्तो हुन्छ। त्यो बाटो बनेर चाहिँ मान्छेहरूले चाहिँ जीवनस्तर उकास्नेदेखि लिएर त्यहाँको जनमानसमा भनौँ न अन्य कुराहरूमा अथवा व्यवसायमा कतिको लागेका छन्, पहिले मान्छेहरू कोही पनि हुँदैन थियो, बाटो बनेर फेरि एक्सेस बढी भयो भनेर त्यो कुराहरू सबै कतिले बढ्यो भनेर हामी इम्प्याक्ट एसेसमेन्टमा त्योबाट हेर्छौँ। अहिलेसम्मको हामी हेर्दाखेरि जसरी रोड कनेक्टिभिटी सेक्टर प्रोजेक्ट बनाउँदा एडिबी अन्तर्गत काम सिद्धिसकेका छन्, त्यसले पक्का पनि त्यसले इम्प्याक्ट एसेसमेन्टबाट चाहिँ राम्रै रिजल्ट आइरहेछन्, देखिरहेको छौँ कि हामी बढेकै छ भने मतलब यस्तो एडिबीको प्रोजेक्टहरू अन्तर्गत चाहिँ भए गरेका कामहरूको चाहिँ एसेस हामीले त्यहाँबाट पनि गर्न सक्छौँ।
आयोजना निर्देशक वादेका अनुसार पुराना आयोजनाहरू सही रूपमा सम्पन्न भएका छन् भने नयाँ आयोजनाहरू पनि निर्माणको विभिन्न चरणमा रहेका छन्। हरेक आयोजनाको विभिन्न खण्डमा अनुगमन र निरीक्षण गरिने गरे पनि त्यसको समग्र मूल्याङ्कनमा मात्रै थप सहयोग निर्भर रहने गर्दछ। एडिबीको सडक आयोजना लगानी हेर्दा नेपालको विभिन्न क्षेत्रमा लगानी गरिरहेको छ भने आर्थिक विकास र सबै क्षेत्रलाई समेट्ने गरी लगानी गरिरहेको आयोजना कार्यालयको अनुभव रहेको छ।
अर्को हाम्रो प्रोजेक्ट रनिङ प्रोजेक्ट चाहिँ सब रिजनल ट्रान्सपोर्ट इन्हान्समेन्ट प्रोजेक्ट भन्ने छ। यो प्रोजेक्टले के छ भनेदेखि यसले पूर्वाञ्चलको चाहिँ उत्तरी भेगतिर भनौँ न पहाडी इलाकामा जस्तै हर्कपुर ओखलढुङ्गा, ओखलढुङ्गा सलेरी त्यो काम भइरहेछन्। अब तराईतिर त्यही प्रोजेक्ट अन्तर्गत तराईतिर बेलुवारदेखि चौरासम्म अपग्रेडिङ स्ट्रेन्थेन गर्ने, प्लस चाहिँ नेपालगञ्ज कोहलपुर अहिले तपाईँहरूले देख्नुभएकै होला, त्यसलाई चाहिँ वाइडनिङ गर्ने, अब 4 लेनमा जाने ठाउँमा कुन कुन ठाउँमा 6 लेन पर्छ, कुनै 4 लेन पर्छ, जे होस् नेपालगञ्जदेखि कोहलपुर पनि यो स्टेपमा काम गरिरहेको छ। भने मतलब उसले पहाड मात्र होइन कि तराईतिर पनि छ, तर एज ए होल चाहिँ के भन्दाखेरि इकोनोमिक डेभलपमेन्ट होस् र सबै सेक्टरलाई रिजनलाई समेटोस्, सबै त ऊ हुन सकेको छैन, त्यही पनि त्यसरी चाहिँ उसले गरिरहेछन्, इन्भेस्टमेन्ट चाहिँ गरिरहेछन्।
त्यसैगरी विभिन्न क्षेत्रमा आयोजना सञ्चालन गर्ने गरेको हुँदा निर्माणको क्रममा विभिन्न कठिनाइहरू आउने गरेको आयोजना कार्यालयको ठम्याइ छ। भौगोलिक विकटता तथा मौसमी फेरबदल हरेक आयोजनाको लागि मुख्य चुनौती रहेको छ। अहिले सञ्चालनमा रहेका तथा सम्पन्न भएका आयोजनाहरूमा पनि उक्त कठिनाइहरू देखिएको आयोजना निर्देशक वादेको भनाइ छ।
हाम्रो स्टेपकै प्रोजेक्ट सब रिजनल ट्रान्सपोर्ट इन्हान्समेन्टकै प्रोजेक्ट हेर्ने हो भनेदेखि विशेष गरी तराईतिर भएका प्रोजेक्टहरूको प्रोग्रेस चाहिँ अलिक फास्टै देखिन्छ compare to the projects in the hilly regions. किनभनेदेखि अब हिली रिजनमा चाहिँ अलि धेरै समस्याहरू मतलब चाहिँ हाम्रो काबुभन्दा बाहिरका समस्याहरू पनि हामीले फेस गरिरहेका छौँ। जस्तै कुनै कुनै सेक्टरमा के छ भनेदेखि पानी पर्ने चाहिँ अर्ली मनसुन, कि हामीले मनसुनभन्दा पनि अगाडि पानी परिरहेका छन् र त्यसको कन्टिन्युएसन पनि अहिलेसम्म भइरहेछ, भनेपछि त्यसको इफेक्ट अहिलेसम्म भइरहेछ। त्यसले गर्दा चाहिँ हामीले के भने चाहेर पनि चाहिँ अब हाम्रा रोडहरू यस्तो गइरहेछन् कि सर्टेन पहाडी एरिया मतलब एरियाबाट जहाँ जाँदै अलि चाहिँ हिमालय रेन्जसम्म पनि पुगेका छन्। जस्तै ओखलढुङ्गा सल्लेरी हेर्ने हो भनेदेखि 3000 मिटरबाट रेन्ज पनि गइरहेछन्। भनेपछि त्यस्तो सेक्टर पनि नभएको होइन छ हाम्रो। त्यसले गर्दा चाहिँ यो हाम्रो काबुभन्दा बाहिरका क्लाइमेटिक कन्डिसनदेखि लिएर त्यहाँको भनौँ भूबनौलले पनि के इफेक्ट चाहिँ गरिरहेछ। हुन त डिजाइन गर्ने बेला हामी त्यो कन्सिडर गर्छौँ, तर तैपनि के छ भनेदेखि हामीले नचाहेर पनि त्यो समस्या आउँदाखेरि केही वो कन्स्ट्रक्सन पिरियडमा चाहिँ भनौँ कन्स्ट्रक्सनमा केही ह्याम्पर भइरहेछन्।
फर इक्जाम्पल के छ भनेदेखि कुनै पनि हामीले कालोपत्रो कामहरू गर्छौँ, यस्ताहरू एक्टिभिटिज हामीले गर्नुपर्छ कि जस्तै डिबिएसटी भन्ने पनि सुन्नुभएको होला, डबल बिटुमिनस सर्फेस ट्रिटमेन्ट भन्ने चाहिँ सर्फेसिङ गर्ने बेलामा त्यो चिजहरू चाहिँ टाइमली कुनै वर्किङ सिजनमा ठ्याक्क भएन भनेदेखि अथवा त्यसलाई चाहिने टेम्परेचर, सर्फेस टेम्परेचर त्यति मेन्टेन गरेर मात्र हामी गर्नुपर्छ। त्यो टाइम हामीले चाहिँ भनौँ त्यसलाई चाहिँ ग्र्याब हामीले चाहिँ उ गर्न सकेन, युज गर्न सकेन भनेदेखि अर्को सिजन पर्खनुपर्ने हुन्छ। त्यसले गर्दा पक्का पनि हामीले नचाहेर पनि त्यो अर्को सिजन जानुपर्ने अवस्था आउँछ। त्यस्तो फ्याक्टरहरू पनि छन् होइन। त्यसले गर्दाखेरि चाहिँ अब तराईतिर त्यो समस्या आउँदैन जहाँसम्म लाग्छ भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ तराईभन्दा पहाडतिर अलिकति काम गर्नु पनि हामीलाई भूबनोटदेखि लिएर क्लाइमेटिक कन्डिसन भनौँ त्यहाँको चाहिँ भनौँ न अब कहिलेकाहीँ चाहिँ अब ट्रान्सपोर्टेसनमै समस्या भइरहेको हुन्छन्।
आयोजनामा विभिन्न कठिनाइका बावजुद पनि समयमा नै काम सम्पन्न गर्नु आयोजना कार्यालयको लागि थप चुनौती हो भने उक्त आयोजनामा सामान्य निर्माण व्यवसायको कामको संयोजन गर्नु अर्को कार्य रहेको छ। आयोजना कार्यालयले नेपाली व्यवसायीहरू दक्ष र व्यावसायिक भए पनि अझै सिक्नुपर्ने विषयहरू बाँकी नै रहेको अनुभव गरेको छ। नेपाली व्यवसायीहरूले कठिन क्षेत्रमा विभिन्न अवरोधका बावजुद काम सम्पन्न गर्ने गरे पनि उनीहरूको हेलचेक्राइका कारण समस्या देखिने गरेको उसको ठम्याइ छ। आयोजना निर्माणको क्रममा एक व्यवसायलाई ठेक्का अनुमति भए पनि आयोजना स्थलमा भने अन्य साना ठेकदारले मात्र काम गर्ने गरेको भेटिएको कार्यालयको गुनासो रहेको छ। आयोजना निर्देशक बादेले सम्पर्क र ठेक्कामा नै नरहेका निर्माण व्यवसायीले गरेका काममा एकरूपता तथा गुणस्तरमा समस्या देखिने गरेको बताउनुभयो।
निर्माण व्यवसायी क्लाइन्टहरू नभइकन भनौँ एक आपसमा चाहिँ सँगै हिँडेन भनेदेखि यो काम त सम्भव पनि छैन। त्यसैले अहिलेको कन्टेक्समा हेर्ने हो भनेदेखि मतलब चाहिँ निर्माण व्यवसायको पनि त्यति जति क्लाइन्टको जति भनौँ न मतलब चाहिँ इन्भल्भमेन्ट सेयरिङ छ कामको लागि, उत्तिकै उसको निर्माण व्यवसायको पनि त्यत्तिकै इन्भल्भमेन्ट चाहिन्छ, किन त्यो बिना त असम्भवै छ। अब यदा कदाहरू चाहिँ के छ भने निर्माण व्यवसायी भनौँ न अथवा क्लाइन्टतिर पनि समस्याहरू नभएको त होइन, धेरै समस्याहरू हुन्छन्, सबैले आफ्नो सेक्टरबाट पनि हेरिरहेका हुन्छन्। अब कति सेक्टरमा चाहिँ के छ भनेदेखि हामीले देखिरहेको पनि छौँ कि अब काम चाहिँ भनौँ न क्वालिफाइड कन्ट्र्याक्टर हुन्छ भनेर हामीले आश गरिरहेका हुन्छौँ, तर कति ठाउँमा त्यो हामीले भेट्ने कम गरेका छौँ। भन्यो भने एउटाले काम लिइरहेको हुन्छ, सेक्टरमा साइटमा अर्कै मान्छे अर्कै बसेर काम गरिरहेको हुन्छ, त्यसले पनि केही हदसम्म हामीलाई चाहिँ समस्या नपर्नु परिरहेछ। तैपनि काम हुन्छ भन्नु त केही आपत्ति त हुँदैन, मेन त काम हुनु पर्यो। काम नभएपछि यस्ता कुराहरू पनि हामी मतलब चाहिँ भेट्ने अथवा सुन्ने पनि गरिरहेका छौँ।
त्यसैले एडिबी र सरकार दुवै मिलेर आयोजनाको सम्पूर्ण निरीक्षण र अनुगमन निरन्तर गर्नु आवश्यक देखिएको छ भने सम्बन्धित निर्माण व्यवसायले मात्र आफ्नो काम गर्ने तथा जिम्मेवार सही ढङ्गले गर्नुपर्ने अवस्था रहेको छ। नत्र एडिबी र सरकारले लगानी गर्दै जाने अनि कामको गुणस्तर भने खस्कँदै जाने सम्भावना रहन्छ। आगामी दिनमा यो विषयमा निर्माण व्यवसायको छाता संगठन नेपाल निर्माण व्यवसाय महासंघ पनि ध्यान जान जरुरी छ। त्यसैगरी एडिबीले पनि नेपालमा लगानी तथा साझेदार गर्दा विभिन्न चुनौतीहरू देखिने गरेको जनाएको छ। उसले त नेपाल राजनीतिक संक्रमणबाट गुज्रिरहेकोले सुशासन र आयोजना कार्यान्वयनको वातावरणका साथै सार्वजनिक खरिद र वित्तीय व्यवस्थापनका चुनौतीहरू यथावत रहेको जनाएको छ। सन् 2002 देखि निर्वाचित स्थानीय निकायहरू नहुनु, स्थानीय तहमा आर्थिक अपचलनको जोखिम अझै बढेको, सरकारी अधिकारीहरूको सरुवाहरू गराउने गरी सरकारमा हुने बारम्बारको फेरबदलले पनि विकासका कार्यक्रमहरूलाई चुनौतीपूर्ण बनाएको गुनासो उसको छ। भौगोलिक जटिलता, उचित भौतिक पूर्वाधारको अभाव र कमजोर संस्थागत क्षमताले विकासका कार्यहरू अल्मलिएका छन्। भौतिक पूर्वाधार र उद्योगहरूमा निजी क्षेत्रको लगानी तथा अति विपन्न लगायत विविधतापूर्ण सामाजिक समूहहरूका लागि अझै रचनात्मक वातावरण सिर्जना गरिनु आवश्यक रहेको एडिबीको ठम्याइ छ। यी र यस्ता यावत विषयहरूलाई समाधान गर्ने हो भने एडिबीको लगानीमा वृद्धि हुने त निश्चित नै छ। नेपालको यातायात र सडकको विकासमा पनि आमूल सुधार हुने अपेक्षा गर्न सकिन्छ। एसियाली विकास ब्याङ्कले नेपालको भौतिक पूर्वाधारको क्षेत्रमा गरिरहेको कामका सन्दर्भमा तयार पारिएको रिपोर्टपछि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग सकिएको छ। तपाईँ कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेससँग सम्बन्धित कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो इमेल ठेगाना हो productionsimrik@gmail.com।
Laptops, desktop computers, printers, projectors, mobiles and tablets, sound systems, accessories and much more. All under one roof. Palen Computer Mall, Putali Sadak, Kathmandu, 4219289, 4219289.
आजलाई हाम्रो निर्धारित समय सकिएको छ। कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस तपाईँले न्युज 24 टेलिभिजनमा शनिबार राति 9 बजे र आइतबार पुनः प्रसारण 4 बजे हेर्न सक्नुहुनेछ र नेपाली न्युज पोर्टल www.hamrakura.com मा गएर पनि तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। अर्को हप्ता दसैँको माहौलमा हुनेछौँ हामी, त्यतिखेर फेरि भेटघाट हुनेछ। दसैँको शुभकामना आदान प्रदान गर्दै नै छौँ। आजलाई भने छुट्टिन्छौँ। नमस्कार।
Construction Express.